नमस्कार, म अर्जुन गेवाली। सांस्कृतिक धार्मिक सम्बन्धको कुरा गर्दा यति बेला विशेषतः राणाकाल पछिको तत्कालीन ब्रिटिशकालीन समय र खुल्ला सिमाना, तीनतिर खुल्ला सिमानाको कारण दक्षिणको कोणबाट मात्रै हेरिन्छ, यो उत्तरको कोणबाट तपाईँको झन् हेरिँदैन हैन। त्यो यो किसिमबाट यहाँ बहस पनि प्रारम्भ भएको छैन भन्दा पनि हुन्छ। त्यसले नेपालको जो सांस्कृतिक सम्बन्ध छ, धार्मिक सम्बन्ध छ, त्यो ऐतिहासिक कालदेखि नै, त्यो उत्तर त्यो लिच्छवी कालदेखि नै, यो तपाईँको 2200 2400 मल्लहरूको त पछिल्लो भयो। नेपालको जस्तो ऐतिहासिक दस्तावेजहरू हेर्दा लिच्छवी कालदेखि नै उत्तरतर्फ त्यत्तिकै तपाईँको जस्तो सम्बन्ध चाहिँ देखिन्छ। जस्तो 80 जना जति युवा कलाकारको टोलीको नेतृत्व गरेर 17 वर्षका अरनिको विक्रम सम्वत 1317 अर्थात् सन् 1260 मा चीन जानुभएको इतिहास छ। यो के भन्दा लिच्छवीकालीन समयमै उहाँ चाहिँ के भन्दा चीन जानुभएको इतिहास छ। र चीनका सम्राट, त्यति बेलाका चिनिया सम्राट कुब्ला खाँको दरबारमा पुगेपछि त्यहाँको राजसभा, जस्तो यहाँ नेपालमा योभन्दा पहिला जस्तो राज परिषद स्थायी समिति थियो, त्यस्तै त्यहाँको राजसभामा हाम्रो अरनिको लगायतका कलाकारलाई त्यति बेला झन् विभिन्न प्रश्न गर्दाखेरि त्यसपछि त्यहाँका सम्राट जो कुब्ला खाँ थिए उनले सोधेछन्, तिमी निर्भीक भएर हरेक प्रश्नको उत्तर दिइरहेका छौ, मसँग त धेरै मानिस डराउँछन्, तिमीलाई चाहिँ डर लागेन भनेर अरनिकोलाई सोद्धा अरनिकोले सिधा जवाब दिनुभएको छ, जसले गल्ती गर्छ त्यो मात्र डराउँछ, गल्ती नगरेको मान्छेहरू चाहिँ डराउँदैन। त्यसैले मैले तपाईँको देश चीनमा म एउटा सुन्दर बौद्ध विहार बनाउन आएको हुँ, त्यसले गर्दा म अत्यन्त खुसी छु भनेर यो चाहिँ के भन्दा अरनिकोले कुब्ला खानलाई जवाफ दिएको छ। त्यसैले त्यो सम्बन्ध हैन, यो सरङचङ गम्पो र तपाईँको जुन भिरकुटीको त्यो आफ्नो छ, त्यो अरनिको जो चीनसँगको त्यो सम्बन्ध, त्यति बेलाको चिनिया सम्राट कुब्ला खाँसँगको त्यो सम्बन्ध र जसरी पद्मसम्भव गुरु गोरखनाथको दीक्षा लिएर जानुभयो, त्यहाँको ससके बिहारमा गएर बौद्ध धर्म दर्शनलाई उत्तरतर्फ लिएर जानुभयो। त्यसै गरी अर्को अरनिको तपाईँको झन् के भन्दा यो महत्त्वपूर्ण पात्र हुनुहुन्छ प्राविधिक रूपमा है। जस्तो इतिहास बाबुराम आचार्यले के लेख्नु भएको छ भने फकपाले बेजिङ, त्यति बेला पेकिङ भनिन्थ्यो पहिले, पुगेर सम्राट कुब्ला खाँको दर्शन गर्न अरनिकोलाई आग्रह गरियो र ल्वासाबाट झन्डै 5 महिना यात्रा गरेर, तिब्बतको लासाबाट पैदल तपाईँको झन् के भन्दा 5 महिना यात्रा गरेर अरनिको पेकिङ पुग्नुभयो र उहाँ त्यति बेलाको चीनले के भन्दा अरनिको कलाको आफ्नो देशमा अरनिको मार्फत त्यो कला जो नेपालका जो स्तूपाहरू छन् हैन, त्यही किसिमको लिच्छवीकालीन, जस्तो लिच्छवीकाललाई स्वर्णकाल भनिन्छ, त्यसरी के भन्दा उत्तरतर्फ कला संस्कृति धर्म दर्शनको विकास भएको पाइन्छ। अनि जस्तो बौद्ध धर्म दर्शनको त्यहाँ विकास गुरु गोरखनाथबाट दीक्षा लिएर गएर पद्मसम्भवले गर्नुभयो भने आजको जो चिनिया तपाईँको संस्कृति छ हैन, आज जो चीनले जो आफूलाई त्यसको एउटा संस्कृतिको धनी राष्ट्रको रूपमा उसले आफूलाई लिएको छ, त्यो then चाहिँ तपाईँको के भन्दा यो अरनिको then मान्न सकिन्छ। र जो पद्मसम्भव जुन नेपालको फर्पिङमा गुरु गोरखनाथबाट दीक्षाले, जसरी पृथ्वीनारायण शाहले नेपाल पुनः एकीकरणभन्दा पूर्व उहाँले गुरु गोरखनाथको आशीर्वचन लिनुभयो अथवा दरबे शाहदेखि नै गुरु गोरखनाथको प्रभाव रह्यो। त्यस्तै यो तिब्बत जानुभन्दा पूर्व जो पद्मसम्भव, आचार्य पद्मसम्भव, गुरु पद्मसम्भवमा पनि गुरु गोरखनाथको त्यो प्रभाव छ र पद्मसम्भव त्यही तिब्बतको सशक्य बिहारमा गएर उहाँले के भन्दा बौद्ध धर्म दर्शनलाई उत्तरतर्फ फैलाउनु भएको त्यो इतिहास छ। त्यो तपाईँले महायोगी गुरु गोरखनाथ अवतरण र नेपाल एकीकरणमा पनि पाउन सक्नुहुन्छ। त्यसैले त्यहाँको सशक्य विहार त्यो ध्यान केन्द्र मात्र थिएन, त्यो एउटा ज्ञानको पनि केन्द्र थियो र विभिन्न देश देशान्तरका 5000 जति विद्यार्थी त्यो सशक्य विहारमा अध्ययन गर्थे त्यति बेला। र सो त्यो विहार जो सशक्य विहार थियो त्यो सुवर्ण स्तूप निर्माण गर्न बौद्ध विद्वान फक पाले सम्राटसँग अनुमति मागेपछि अद्वितीय प्रतिभाका धनी अरनिकोलाई त्यहाँ बोलाइएको थियो। त्यसले तिब्बतको सशक्य विहारसँग गुरु पद्मसम्भव आचार्य शान्त रक्षितको मात्रै होइन, अनि गुरु गोरखनाथको मात्रै होइन, किनभने अब गुरु गोरखनाथको त्यहाँ उपस्थित कहाँ देखिन्छ भन्दा पद्मसम्भव गुरु गोरखनाथको दीक्षा लिएर त्यहाँ जानुभयो। त्यहाँ अरनिको पनि तपाईँको के भन्दा सम्बन्ध देखिन्छ। त्यसैले उत्तरसँग पनि नेपालको धार्मिक, सांस्कृतिक, कलात्मक सम्बन्ध लिच्छवी कालदेखि नै यसरी जोडिएको इतिहास पाइन्छ। र एउटा काठमाडौँ उपत्यकाको ललितपुरमा जन्मिनुभएका अरनिको यसरी हजारौँ किलोमिटर पैदल यात्रा गरेर जो चीनको राजधानी पेकिङ पुग्नुभयो र उहाँको जब यो अरनिको नेपाल फर्कन खोज्नुहुन्छ त्यसपछि चिनियाहरूले के त्यहाँको सम्राटले के गर्दा रहेछन् भने ठ्याक्क नयाँ चाहिँ युवती चाहिँ विवाह गराइदिने फेरि। त्यसपछि उहाँलाई चाहिँ के भन्दा किनभने अब नेपाल फर्कँदाखेरि त अब उहाँसँग भएको सबै सिपसहित आउने भयो, त्यसो भएर अरनिकोलाई त्यसरी तपाईँको चाहिँ के भन्दा चिनियाहरूले राखेको इतिहास छ। अनि त्यसले तिब्बतको सशक्य विहार जो ध्यान ज्ञान, जो तन्त्र मन्त्र यन्त्र ध्यान र ज्ञानको केन्द्र हो। अब त्यो जस्तो भारतको तक्षशिला नालन्दा जस्तै हो तिब्बतको सशक्य विहार है, त्यो तक्षशिला नालन्दा जस्तै हो। र वास्तविक यो बौद्ध धर्म संस्कृतिको जो उत्तरतर्फको तपाईँको चाहिँ विकास पनि त्यो सशक्य विहारबाटै भएको पाइन्छ। अनि त्यसले त्यो सशक्य विहारसँग चिनिया सम्राट कुबला खाँ, अरनिको र गुरु गोरखनाथका चेलाको रूपमा कि नवनाथ 84 सिद्धभित्र गुरु गोरखनाथ तपाईँको गौतम बुद्ध पनि हुनुहुन्छ। यो त्यसैले यो सिद्ध बुद्ध परम्परा, नाथान्त परम्परा भनेको यहाँनिर हो क्या। त्यसले यसरी जोडेको छ तपाईँको चाहिँ जसरी पशुपतिनाथ र विश्वनाथ अथवा केदारनाथ होइन जसरी जोडिएका छन् दक्षिणतर्फ भन्नुहुन्छ भने उत्तरतर्फ जस्तो बौद्धनाथ, स्वयम्भूनाथ, सशक्य विहार यसरी नै जोडिएको छ। यो विषय, यो कुरा यहाँ के भन्दा चाहिँ जस्तो अब दक्षिणको कुरा बढी तपाईँको चाहिँ प्रचारात्मक रूपमा आयो, अब उत्तरतर्फको कुरा यो आउन सकेन होइन हामीकोमा। एउटा तपाईँको चाहिँ के भन्दा यसलाई हामीले बहसमा तपाईँको चाहिँ ल्याउन जरुरी छ र यो इतिहास हामीसँग छ। जसरी तपाईँले विश्वनाथ र पशुपतिनाथलाई छुट्याउन सक्नुहुन्न, केदारनाथलाई छुट्याउन सक्नुहुन्न, किनभने राष्ट्रको आफ्नो सीमा हुन्छ, धर्म संस्कृतिको सीमा हुँदैन होइन। त्यसले त्यस्तै तपाईँले बौद्धनाथ, स्वयम्भूनाथ र सशक्य विहारको सम्बन्ध चाहिँ के भन्दा छुट्याउन सक्नुहुन्न। र त्यो सशक्य विहार गुरु गोरखनाथबाट दीक्षा लिनुभएका चेला पद्मसम्भवको उपस्थिति मात्र त्यहाँ छैन, त्यहाँ अरनिको पनि उपस्थिति छ। हामी चाहिँ यसरी सन् 1258बाट 71मा अरनिकोले चीनको यात्रा गर्नुभयो र नेपालका राजा र चीनका सम्राट, त्यति बेला नेपालमा लिच्छवी राजाहरूको शासन थियो हैन। अब तपाईँको के भन्दा र चीनका सम्राट दुवै के भन्दा कलाका पारखी भएको हुनाले यसरी नेपालको धर्म, संस्कृति, कला यसरी चाहिँ के भन्दा जोडिएको थियो हैन। जसरी शङ्कराचार्य तपाईँको नेपालमा आएर नेपालको दान दक्षिणाबाट विश्वनाथको मन्दिर बनाउनु भयो, त्यस्तै पशुपतिनाथ जस्तै विश्वनाथ बनारसमा चाहिँ तपाईँको पशुपतिनाथ जस्तै विश्वनाथलाई के भन्दा मानिन्छ, त्यस्तै तपाईँको तिब्बतमा गुरु पद्मसम्भवले जहाँबाट बौद्ध धर्म दर्शन संस्कृतिको विकास त्यहाँ गर्नुभयो, त्यही ठाउँमा अरनिकोले त्यहाँ पुगेर उहाँले चाहिँ स्तूप निर्माण गरेको चाहिँ यो इतिहास छ। त्यसले यी कुराहरूको पनि के भन्दा यो उत्तरसँग पनि त्यत्तिकै सम्बन्ध छ। उत्तरसँगको हाम्रो सम्बन्ध के छ भन्दा तन्त्र मन्त्र र यन्त्रसँगको सम्बन्ध छ हैन। त्यसैले उत्तरसँगको सम्बन्ध तन्त्र मन्त्र र यन्त्रसँगको सम्बन्ध छ र तन्त्रको गुरु मत्स्येन्द्रनाथ हुनुहुन्छ र मत्स्येन्द्रनाथका चेला गुरु गोरखनाथ हुनुहुन्छ, गोरखनाथको चेला चाहिँ पद्मसम्भव हुनुहुन्छ। त्यसैले यो यहाँ नाथ सिद्ध बुद्ध तपाईँको यो भन्छन्, यहाँको यो बौद्ध अलग, शिव अलग, विष्णु अलग आदि इत्यादि भन्छन्। यो चाहिँ तपाईँको के भन्दाखेरि यो इतिहास तपाईँको चाहिँ बुझ्न नसक्नुको कमजोरी हो। र यो इतिहास अब बुझ्न नसक्नु के भन्दाखेरि यस किसिमको इतिहास यहाँ हामीलाई पढाउँदा पनि पढाइएन। अब एउटा शासकको प्रशंसा मात्रै गरेको इतिहास लेखाइयो, एउटा शासकको विरोध गर्ने मात्रै भयो। अनि अब यस किसिमको तपाईँको के भन्दा इतिहासको पनि हामीसँग के भन्दा अभाव रह्यो, एउटा कारण त्यो पनि हो। त्यसपछि चङ्गेज खाँको मृत्युपछि उहाँका छोरा ओग्दोई त्यहाँको सम्राट बन्नुभयो चीनमा र ओग्दोईका भतिजा मानगुले बाँकी क्षेत्रमा शासन गरेर समग्र चीनको शासन प्रशासनको दायित्व मानगुले आफ्ना भाइ कुबला खाँलाई सुम्पिएर यो सन् 1259 देखि 1294 सम्म उनले शासन गरेको इतिहास छ। र जो माओत्सेतुङले जो जनवादी क्रान्ति गर्नुभयो, जो अहिलेको चीन नयाँ चीन, यो 1949मा माओत्सेतुङले शासन गर्नुभन्दा 690 वर्ष अगाडि नै नेपाल र चीन बीच अनुपम एउटा दौत्य सम्बन्ध रहेको पाइन्छ। किनभने माओत्सेतुङको शासनभन्दा 690 वर्ष अगाडि, लगभग 700 वर्ष अगाडि नै त्यो सम्बन्ध थियो। तर त्यो सम्बन्धलाई कहाँनिर तपाईँको चाहिँ के भन्दा बिचमा भयो भने दलाई लामाको कारण जो नेपाल र तिब्बत बीच जो युद्ध भयो, त्यो दलाई लामाको सरकार अथवा तिब्बतले नेपालसँग भएको गरेको तपाईँको व्यापार सम्बन्धमा गरेको अवहेलना उल्लङ्घनका कारण तिब्बतसँग लडाइँ हुँदाखेरि त्यो समयमा चीनसँग, त्यति बेला छिङ राजवंश रहेको अवस्थामा चीनसँग लडाइँ हुनु पुग्यो। किनभने तिब्बतको तपाईँको चाहिँ के भन्दा पक्षमा चीन लड्न आएको हुनाले नेपालले चीनसँग चाहिँ त्यो बहादुर शाहको समयमा दुई पटक र जङ्गबहादुर राणाको समयमा एकपटक त्यो लडाइँ चाहिँ नि त्यो चीनसँगको नेपालको यो सम्बन्धमा दरार कहाँबाट आयो भन्दा यो दलाई लामाको कारण आयो। त्यसकारण नेपालमा दलाई लामा मिसनरी नेपाली राष्ट्रियताका निमित्त हामीले ऐतिहासिक जगबाट, नेपाल पुनः एकीकरणको जगबाट हेर्ने हो भने यो दलाई लामा जो भोटे तिब्बती छ, यो नेपालको राष्ट्रियताका निमित्त खतरनाक छ। यो एकदम बुझ्न जरुरी छ। र अहिले नेपालमा यो जति पनि तपाईँको चाहिँ गुम्बाहरू छन् त्यसमा यो भारतको चक्राटामा तालिम लिएका खाम्पा गुरिल्लाहरू त्यो दलाई लामा मिसनमा चाहिँ छन्। यो कुरा हामी आम नेपालीले हेर्नुपर्छ। त्यसैले हामीले हेर्दा हाम्रो एकीकरणको जगबाट हेर्ने हो। नेपाल एकीकरणको जगबाट हेर्दाखेरि दलाई लामा नेपालको लागि घातक देखिन्छन्। यो यहाँका हिन्दू बौद्ध किराँतहरूले बुझ्न जरुरी छ। जति आरएसएस खतरनाक छ त्यत्तिकै दलाई लामा पनि हाम्रो लागि खतरनाक छ। हैन, त्यसले यो अहिले बिचमा यो तपाईँको चाहिँ स्टेट टेरोरिजम जो उनीहरूले उदयमान गराउन खोजेका छन्, त्यो दलाई लामा र आरएसएसको जोइन्ट उसमा यो तत्त्वदेखि हामी एकदमै सचेत रहनु जरुरी छ। मैले यो श्रृङ्खलाबद्ध तपाईँको यो बहस चलाएको किन भन्दाखेरि अब करिब करिब यहाँ दलाई लामा मिसनको तपाईँको जुन के भन्दा यो नक्कली बुद्धिज्म र आरएसएसको यो नक्कली हिन्दू, यसलाई एक ठाउँमा ल्याएर यहाँ स्टेट टेरोरिजम चलाउन उनीहरूले खोजिरहेका छन्। किनभने यो जेनजी मुभमेन्टले पनि त्यो कुरा देखायो। अनि त्यो बिचरा 18-28 वर्षका त्यो केटाकेटीलाई त्यसले त अब यो यस भित्रको षड्यन्त्र यत्रो त बुझेका छैनन्। त्यो त के भन्दा जसले यो षड्यन्त्र अथवा यो योजना बनाएको छ उसले मात्रै अब यो मिसन अनुसार तपाईँको चाहिँ के भन्दा चलायमान गराएको छ। त्यसले यसदेखि हामी चाहिँ के भन्दा एकदम सचेत रहनु पर्दछ। त्यति बेला फकपालाई राजगुरु मानेका कुबला खाँले गुरुको सिफारिसमा अरनिकोलाई उनले त्यहाँ महाविहार बनाउने जिम्मेवारी दिएको थियो। त्यो नेपालप्रतिको एउटा विश्वास पनि थियो र राजगुरु नै कुलपति रहेको विश्वविद्यालय परिसरमा अरनिकोले बनाएका बौद्ध स्तूप जो आजसम्म सुरक्षित छन्, त्यो कतिपय माओत्सेतुङले गरेको कल्चरल रेभोल्युसनमा क्षति भएका पनि फेरि पुनर्निर्माण चाहिँ गरेको छ चीनले, होइन। त्यसले यो सम्बन्धलाई हामीले यसरी के भन्दा हेर्न सक्नुपर्छ, होइन। त्यसैले तपाईँको के भन्दा हामीले एउटा तपाईँको जुन कोणबाट मात्रै हेऱ्यौँ भने हामी के भन्दा निष्कर्षमा पुग्न चाहिँ सक्दैनौँ। त्यसलाई हामीले नेपालको अहिलेको जुन उथल पुथल छ, होइन, जस्तो यसलाई एक थरीले नेपालको धर्म संस्कृतिलाई जो दक्षिणी कोणबाट मात्रै हेरिन्छ त्यो होइन। यसलाई जस्तो हाम्रो के भन्दाखेरि सभ्यताको दृष्टिकोणले जस्तो नेपाल किन सेन्टर हो भने मैले अघि नै भने नि, जस्तो सभ्यताको दृष्टिकोणले नेपाल किन गुरु राष्ट्र हो भन्नुहुन्छ भने मैले यो ल्याएको किन हो भने जस्तो नेपाल किन योगी नारायणनाथले नेपाललाई गुरु राष्ट्र भन्नुभयो, होइन, नेपाल भनेको गुरु राष्ट्र हो र यहीँबाटै के भन्दा चाहिँ नि आध्यात्मिक एउटा जागरण चाहिँ के भन्दा नेपालले नै संसारभरि दिन सक्छ भन्नुको कारण यो इतिहाससँग जोडिएको भएर पनि हो, होइन। किन जस्तो गुरु गोरखनाथसँगै पद्मसम्भव पनि जोडिनुहुन्छ र त्यो सशक्य बिहारदेखि लिएर त्यहाँको यहाँको अरण्यको पनि त्यहाँ जोडिनुहुन्छ भने यता तपाईँको के भन्दा शङ्कराचार्य जस्तो पशुपतिनाथसँगै विश्वनाथसँग पनि जोडिनुहुन्छ, त्यहाँदेखि केदारनाथसँग पनि जोडिनुहुन्छ। त्यसले नेपाल के हो भन्दाखेरि यो दुइटै चीन र भारत दुइटैको यो सिरो हो भन्ने कुरा यो ऐतिहासिक घटनाले पनि तपाईँको चाहिँ देखाउँछ है। त्यसले गर्दा यो इतिहासको चर्चा भएको छैन, अनि यो इतिहासलाई हामीले बाहिर ल्याइएको छैन। अब त्यहाँका त्यति बेला जो कुबला खाँले अरनिको लगायत जो वास्तुकला, चित्रकला र मूर्तिकला बनाउने कलाकारहरू हुनुहुन्थ्यो, उहाँहरूबाट प्रभावित भएर राजदरबारमा प्रमुख कलाकारको उच्च दर्जा दिएर उनीहरूले राखे र कला शिरोमणिको होइन के भन्दा चाहिँ उपाधि दिए। जब अरनिको फर्कन खोज्नुहुन्छ ठ्याक्क त्यहाँको राम्रो युवती खोजेर चाहिँ त्यहाँको के भन्दा चाहिँ अब सम्राटले चाहिँ विवाह गराइदिने। यसरी तपाईँको चाहिँ अरनिकोलाई के भन्दा चीनमा उनीहरूले चाहिँ राखे होइन। त्यसले जस्तो अहिलेको चिनिया कला संस्कृति त अरनिकोसँग जोडिएको छ भने जस्तो चीनको बौद्ध धर्म ताओ कन्फ्युसियस जो छ त्यहाँको तन्त्र यन्त्र मन्त्र छ त्यो गुरु पद्मसम्भवसँग जोडिएको छ होइन। त्यो मात्र होइन, मङ्गोलिया तपाईँको जापानदेखि त्यो गुरु पद्मसम्भवसँग यता जोडिएको छ होइन। अब यता तपाईँको चाहिँ के भन्दा अरनिकोसँग जोडिएको छ। जस्तो पशुपतिनाथ, विश्वनाथ, केदारनाथ होइन, यो यता तपाईँको चाहिँ के भन्दा यता सांस्कृतिक ऊ दक्षिणसँग जोडिएको। त्यसैले यसलाई समन्वय केले गरेको छ भन्दा यहाँको नाथान्त परम्पराले गरेको छ। र यसको पछिल्लो तपाईँको के भन्दा त्यसैले नेपाल एकीकरणलाई हामीले बुझ्दाखेरि भौगोलिक एकीकरण मात्रै होइन कि सांस्कृतिक, धार्मिक र यसको के भन्दा ऐतिहासिक जो यो एकीकरण हो त्यसले नेपाल पुनः एकीकरणलाई बुझ्दाखेरि यो कोणबाट पनि तपाईँको चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसैले त्यो जस्तो राष्ट्रगुरु यो त्यति बेलाका शासकले नै बुझेनन् कि महेन्द्रले त अलिअलि बुझ्नु भएको थियो होइन, त्यसपछिका शासकहरूले उहाँको तपाईँको चाहिँ त्यो उहाँले उठान गर्न खोजेको विषय नै बुझ्न सकेनन् होइन। उहाँले इतिहासको त्यो जग उठाउनु भएको थियो। जस्तो अहिले पनि अब जस्तो उहाँका अब तपाईँको त उहाँका चेला चपेटाले पनि तपाईँको यो हिस्टोरिकल ऊ बुझ्न सकेको चाहिँ मलाई चाहिँ लागेन होइन। नभए त उहाँका दस्तावेजहरू आदि इत्यादि संरक्षित उहाँहरूले त अब एउटा परम्परागत उसबाट आउनुभयो होइन, अब पूजापाठ अब तपाईँको त्यो कुरा रह्यो, तर त्यो ऐतिहासिक रूपमा उहाँले कुन विषय उठान गर्न खोज्नुभएको थियो भन्ने कुरा सम्भवतः उहाँका चेला चपेटाहरूले पनि बुझ्न सक्नु भएन। त्यसैले हामीले तपाईँको बुझ्दाखेरि उहाँको त्यो तस्बिर मात्रै बोकेर हुँदैन कि तपाईँको यो तत्त्व चाहिँ के भन्दा बुझ्न सक्नुपर्छ होइन। त्यसले एकीकरण तपाईँको नेपालको पुनः त्यसकारण उहाँले जो नेपालको पुनः एकीकरणको रक्षाका निमित्त उहाँ किन चाहिँ उहाँले त्यो ऐतिहासिक तपाईँको चाहिँ के भन्दा दस्तावेजहरू सबै चाहिँ तपाईँको चाहिँ उ गरेर यसमा उहाँ किन लाग्नु भन्दा यो तत्त्व चाहिँ त्यहाँनिर थियो। त्यसले नेपाल यो गुरु राष्ट्र हो भन्नुको एउटा चाहिँ तपाईँको चाहिँ कारण यो हो। यो लिच्छवीकालीन मैले इतिहास तपाईँहरूलाई यहाँ ल्याएँ। त्यसले आज पनि तपाईँको के भन्दाखेरि यदि नेपाल सुयोग्य नेतृत्व भयो भने, सशक्त नेतृत्व भयो भने आज पनि नेपालले के भन्दा धेरै कुरा गर्न सक्छ। यसरी लिच्छवीकालीन तपाईँको चाहिँ के भन्दा नेपालको शासन व्यवस्थाले उत्तरसँग नेपाललाई चाहिँ जोडेको थियो। यो हामीले चाहिँ के भन्दा जस्तो अब सम्भवतः मलाई लाग्छ पद्मसम्भव पनि लिच्छवीकालीन समयमै तपाईँको चाहिँ के भन्दा गएको जस्तो लाग्छ है उत्तरतर्फ। त्यसले गर्दा लिच्छवीकालीन तपाईँको नेपालको शासन जो पाञ्चाली शासन व्यवस्था थियो, राजा महेन्द्रले पञ्चायत त्यो लिच्छवीकालको पाञ्चाली तपाईँको चाहिँ के भन्दा शासन व्यवस्थाको एउटा मोडालिटी हो कि उहाँले ल्याउनु भएको। जस्तो त्यसको नाम पञ्चायत, जस्तो उहाँले एकीकरणको लिगेसीलाई ठ्याक्क जोडेर हिन्दू अधिराज्य त्यो बनाउनु भयो होइन। त्यो के थियो भन्दा त्यो जस्तो त्यो मलाई लाग्छ त्यो योगीजीले नै सुझाएको तपाईँको चाहिँ सुझाव हो जस्तो लाग्छ। किनभने नभए त अब अहिलेको दरबार वरिपरिको तपाईँको त्यो अब राणा त एकीकरण विरोधी नै थिए, तिनले चाहिँ अब तिनीमा त त्यो हुने कुरा भएन भने त मलाई लाग्छ त्यो राष्ट्रगुरु योगी नारायणनाथलाई नै यो कुरा सुझाएको हुनाले राजा महेन्द्रले त्यस किसिमले त्यो जस्तो पञ्चायत भन्यो भने त्यो पाञ्चालीबाट तपाईँको चाहिँ, किनभने लिच्छवीकालमा त्यो जो पद्धति थियो त्यसबाटै उहाँले ल्याउनु होइन। यसरी तपाईँको के भन्दाखेरि लिच्छवी शासनकालमा होइन, किनभने अब लिच्छवी शासनकालको त ऐतिहासिक दस्तावेज छ, जस्तो अब किराँतकालको पौराणिक भयो, त्यो महाभारतकालीन समय भयो, जस्तो अब राजा जनककालको त्यो त्रेतायुगको समय भयो, जस्तो अष्टावक्र ऋषिको समयको भयो होइन। जस्तो अष्टावक्र गीता त जनकलाई दिएको, ऋषि अष्टावक्रले जनकलाई दिएको त्यो एउटा उपदेश नै जस्तो तपाईँको के भन्दाखेरि अष्टावक्र गीता हो। जस्तो अर्जुनलाई श्रीकृष्ण भगवान्ले दिएको उपदेश भगवद् गीता भए जस्तै राजा जनकलाई अष्टावक्र ऋषिले दिनुभएको उपदेश नै अष्टावक्र गीता हो। त्यो त्रेतायुगकालीन समयको कुरा हो। जस्तो अब किराँतकाल यो द्वापरयुगकालीन समय भयो, हामीले चाहिँ के भन्दा पुराणको आधारबाट हेर्दाखेरि जस्तो महाभारतकालीन समय भयो, महाभारतको युद्धमा किराँत राजाहरू भयो। तर अब त्यो हामीसँग लिखित चाहिँ छैन। अब लिखित त हामीले हेर्ने भनेको लिच्छवी पछि नै हो। जस्तो लिच्छवीकालका डकुमेन्टहरू छन्, जस्तो प्राध्यापक डाक्टर जगदीश चन्द्र रेग्मीले लिच्छवीकालीन इतिहास, लिच्छवी कला संस्कृति भन्ने पुस्तक त्यो त्रिभुवन विश्वविद्यालय एसियाली अनुसन्धान केन्द्र सिनासले पनि प्रकाशित गरेको छ र पछिल्लो यो इन्डिगो इङ्क प्रकाशनले त्यो पुस्तक बजारमा ल्याएको छ। त्यो लिखित तपाईँको त्यो डकुमेन्ट हो त्यो लिच्छवीकालीन इतिहास। त्यसले हामीले हाम्रो यहाँको सम्बन्ध तपाईँको के हो भन्दाखेरि यो दक्षिणसँग मात्रै होइन, उत्तरसँग पनि त्यत्तिकै सम्बन्ध छ। तर अब हामीकोमा अहिले के भन्दा यो इतिहास यहाँ ल्याइएन, यहाँ तपाईँको चाहिँ अब के भन्दा यो इतिहास मेट्नका निमित्त दुईटा तत्त्व लागेको छ। एउटा यो दलाई लामा मिसनको बौद्ध आवरणमा र अर्को राष्ट्रिय स्वयंसेवक सङ्घ मिसनको, त्यो हिन्दू त होइन, उसको हिन्दुत्व नारा हो, राजनीतिक नारा हो, उसको के भन्दा त्यो धार्मिक होइन। यो दुईटै तत्त्व यस किसिमले लागेको छ र यसमा फेरि पश्चिमा तत्त्व पनि आएको छ, जस्तो यो इस्कनदेखि साई बाबा, राधे राधे, हरे राम हरे कृष्ण, सन्त कबीर, बाहाई, त्यसपछि अब यो मुस्लिमको रूपमा रोहिङ्गा, यो तत्त्व पनि तपाईँको के भन्दा यो नेपालको यो ऐतिहासिक जगमाथि प्रहार गर्नका निमित्त उनीहरू केन्द्रित छन्। त्यसैले हामीले खतरा तपाईँको यति बेलाको यो उसमा यो, त्यसैले नेपालको पुनः एकीकरण भनेको के हो भन्दाखेरि भौगोलिक मात्रै होइन। त्यसले त्यो पश्चिमाहरूले यहाँ आक्रमण गर्नुको कारण जस्तो बीपी कोइराला जस्ताले किन आक्रमण गरे, पुष्पलाल जस्ताले किन आक्रमण गरे, उनीहरूले के भन्दा यहाँको त्यो मूल एकीकरणको जगमाथि उनीहरूले आक्रमण गरेका छन्। जस्तो माओवादीहरूले त्यहीँ किन आक्रमण गरे, होइन, त्यो के भन्दा उनीहरूले जगमाथि आक्रमण गरेको होइन। अब यो अहिले पनि विविध रूपमा तपाईँको चाहिँ आएका छन्, होइन, विविध रूपमा आएका छन्। त्यो तपाईँको के भन्दा त्यो मूल जगमाथि तपाईँको चाहिँ एकीकरण गर्ने, प्रहार गर्ने, होइन। त्यसले यहाँ यतिका एनजिओ आइएनजिओहरू किन लागेका छन्? तपाईँ भन्नुहोस् न, युएसएडको लगानी नै अब यो अहिले ट्रम्पले बन्द गरिदिएपछि नै यत्रो लगानी रहेछ भन्ने कुरा तपाईँ हामीले हेऱ्यौँ। अब भारतको भन्दा धेरै लगानी नेपालमा उसले लगाएको रहेछ, होइन। अफगानिस्तानपछि सबैभन्दा धेरै लगानी बङ्गलादेश, जबकि बङ्गलादेश त 20-22 करोड जनसङ्ख्या भएको भन्दाखेरि त्यहाँ 17-18 करोड भने पनि 22-25 करोड पुगिसकेको छ, होइन। त्यत्रो जनसङ्ख्या भएको मुलुक अथवा अफगानिस्तान अब बङ्गलादेशमा भन्दा धेरै नेपालमा लगाएर रहेछ, भारतमा भन्दा धेरै नेपालमा लगाएको। त्यो सबै के हो के भन्दा यो ऐतिहासिक यहाँको त्यो जग छ, यसलाई तोडमोड तपाईँको चाहिँ के भन्दा अब यो सबै यसैमा उनीहरू केन्द्रित छन्। किनभने उनीहरूले के बुझेका छन् भन्दा, पश्चिमले के बुझेका छन् भन्दा नेपाल यो गुरु राष्ट्र हो भन्ने कुरा उनीहरूले चाहिँ बुझेका छन्। तर यो सबैभन्दा तपाईँको चाहिँ खराब तपाईँको के भन्दाखेरि अब यो फेरि इन्डियनको तपाईँको समस्या के भन्दा यिनीहरू ब्रिटिसकालीन चिन्तनभन्दा माथि यिनीहरू चाहिँ उठेका छन्, होइन। त्यसैले उनीहरू त नेपाललाई गुरु राष्ट्र स्वीकार्नै उनीहरूलाई चाहिँ के भन्दा कठिनाइ छ कि उनीहरूलाई एउटा इगो पनि छ, हामीहरू हजारौँ वर्ष दास हुँदा पनि यो नेपाल त के भन्दा रहिरह्यो, सुरक्षित रहिरह्यो, अनि सम्भवतः तपाईँको के भन्दा लिच्छवीकालीन शासनकालको व्यवस्थामा भारतमा मुसलमानहरूको शासन थियो होला त्यो समय हेर्ने हो भने, होइन। जति बेला भारतमा मुस्लिमहरूले शासन गरेका थिए त्यो समयमा नेपालको सम्बन्ध, नेपालको धार्मिक सांस्कृतिक सम्बन्ध त्यति बेलाको अवस्थामा अहिले जस्तो यातायात सञ्चार पनि त थिएन। जस्तो तपाईँ भन्नुहोस् न, तिब्बतबाट हिँडेर पेकिङ पुग्न अरनिकोलाई कतिभन्दा 5 महिना लाग्यो। अहिले जस्तो यातायातको सुविधा त होइन। अहिले त के भन्दाखेरि अहिले त के भन्दा हिमालले छेकेको छैन नि, होइन। भने त्यो अवस्थामा यसरी सम्बन्ध विस्तार गरेको तपाईँको के भन्दा हिस्ट्री छ है। त्यसैले हामीले हेर्दा यो एउटा कोणबाट मात्रै हेर्नु हुँदैन, होइन। त्यसैले यो नेपालको जो तपाईँको चाहिँ के भन्दा पुनः एकीकरण हो, यो द्रव्यशाहदेखि तपाईँको के भन्दाखेरि यो अहिलेसम्म तपाईँको चाहिँ आउँदाखेरि यो इतिहास भौगोलिक एकीकरण मात्रै होइन, यो धार्मिक र सांस्कृतिक एकीकरण पनि हो। यो कुरा नेपालको के भन्दा सेनाले बुझ्नुपर्ने हो। अब पछिल्लो तपाईँको के भन्दा यो राणाकालपछि विशेष त तपाईँको जङ्गबहादुर राणा पछिको, किनभने त्यो जो एकीकरण विरोधीहरूले को प्रभाव रह्यो, त्यसपछि तपाईँको चाहिँ के भन्दाखेरि यो राणाकाल उनीहरू के भन्दा बढी दक्षिण ब्रिटिस प्रस्त रहेको हुनाले यो सबै इतिहासहरू ओझेलमा पऱ्यो र 7 सालपछि पनि उनीहरूकै अवयवहरू रहे।
एकीकरण विरोधीहरू नै तपाईँको चाहिँ एक्टिभिटी रहेको, जस्तो बीपी कोइराला भए, अब जस्तो कम्युनिस्टभित्र पनि एकीकरण विरोधी त्यो विचारधारात्मक अभियान पुष्पलालले चलाए। अब यो चौथो महाधिवेशन भन्दै यो माओवादी आयो, यो पनि एकीकरण विरोधी एउटा समूहको रूपमा त तपाईँको के भन्दा उदय भयो। अब दरबार पनि के भन्दा त्यो ठ्याक्कै राजा महेन्द्रको अलिकति कार्यकालमा त्यो थियो, त्यसपछि वीरेन्द्र आइसकेपछि त्यही इसाई मुसाई र कसाईहरूले कब्जा गरे, उनीहरूले पहिलो नयाँ शिक्षाबाट हाने। र तपाईँको फेरि दरबार के भन्दा ठ्याक्कै तपाईँको अब राजा महेन्द्र छँदासम्म उहाँले एउटा अब उहाँसँग त तपाईँको के भन्दा योगी नारायण उहाँले चाहिँ त्यो एकीकरणको लिगेसीलाई चाहिँ महेन्द्रले चाहिँ ठ्याक्कै पक्रेर चाहिँ ट्रेन दिनु एउटा त्यसलाई चाहिँ स्थापित गर्नुभएको थियो। अब ठ्याक्कै त्यो राणाका छोरीहरूले ठ्याक्कै कब्जा गरिदिए होइन। अब किनभने त्यो कन्ट्रोल वीरेन्द्रले गर्न सक्नु भएन होइन, त्यहाँनिरको चाहिँ कमजोर हो। त्यसले त्यो एकीकरण विरोधीहरू तपाईँको चाहिँ के भन्दा दरबारमा पनि हाबी भयो, सेनामा पनि हाबी भयो। त्यसले यस किसिमको इतिहास तपाईँको हाम्रो के हो भन्दाखेरि अगाडि आउन चाहिँ सकेन होइन। त्यसले हामीले हेर्दाखेरि यो इतिहासको यो पनि हेर्नुपर्छ होइन। त्यसैले यहाँ जस्तो भौगोलिक एकीकरणको रूपमा मात्रै हामीले हेरेका छौँ नि, त्यो होइन। त्यसैले नेपाल के भन्दा हार्ड स्टेट हो, सफ्ट स्टेट होइन। यसकारण नेपाल हार्ड स्टेट हो होइन। यो तपाईँको चाहिँ अहिले हामी हार्ड बफर स्टेटको रूपमा रहे पनि नेपाल के भन्दा एउटा हार्ड स्टेट हो। जस्तो केही समय पहिला मैले हेरेँ, रुसी दार्शनिक अलेक्जेन्डर दुगिनले सभ्यताको ध्रुवीकरणको कोणबाट उहाँले जस्तो नेपालको व्याख्या गर्दा भारतीय कोणबाट गर्नुभयो भनेपछि हामीले रसियनहरूलाई पनि बुझाउन सकेका रहेनछौँ भन्ने लाग्यो। किनभने यो कुरा हामीले चाहिँ के भन्दा यसलाई हामीले अन्तर्राष्ट्रिय जगतमा पनि बुझाउन सक्यौँ र यो कुरालाई अगाडि ल्याउन सक्यौँ भने नेपाल एउटा सभ्यताको दृष्टिकोणले जो अब जस्तो रुसले जो सभ्यताको ध्रुवीकरणको कुरा अगाडि सारेको छ, जस्तो इस्लामिक विश्वलाई उसले एउटा ध्रुवको रूपमा, अब उसले तपाईँको के भन्दा क्रिस्चियन वर्ल्डलाई एउटा ध्रुवको रूपमा, जस्तो हिन्दू बौद्ध तपाईँको सभ्यताको उसलाई एउटा ध्रुवको रूपमा उसले जो व्याख्या गरेको छ, हामीले यो आखिर कुनै न कुनै दिन तपाईँको सभ्यताको ध्रुवीकरणमा संसार जान्छ नै। अनि किन अब यसको बहस त रुसबाटै प्रारम्भ भएको छ, बहस त प्रारम्भ भइसकेको छ नि। बहुध्रुवीय विश्वको अवधारणा सँगसँगै सभ्यताको दृष्टिकोणबाट बहुध्रुवको बहस पनि भएको छ क्या। अब हाम्रो यहाँको शासक फन्डिङ बुद्धिजीवीहरूमा भनेको के छ भन्दाखेरि, अब बुद्धिजीवी भनेको त एनजिओको एउटा स्कुलिङ जे छ अब त्यही चाहिँ गर्ने भयो, किन त त्यो बुद्धिजीवी नभएर शुल्कजीवी भयो। अब शासकहरूमा भनेको यो किसिमको ज्ञानै छैन, ज्ञानै छैन। अब यो किसिमको तपाईँको के भन्दा अब यहाँको शिक्षा पद्धति पनि छैन, हेर्नुहोस् शैक्षिक अवस्था पनि तपाईँको यो किसिमको तपाईँको चाहिँ जो हाम्रो मूल चिज हो त्यो मूल चिजलाई पक्रेको हाम्रो शैक्षिक उत्पादन पनि छैन। अहिलेको हाम्रो सङ्कट चाहिँ त्यो हो। त्यसले यसलाई अब हामीले कसरी उजागर गर्ने होइन, किन नेपाल गुरु राष्ट्र हो, किन यो विषयलाई हामीले अन्तर्राष्ट्रिय रूपमा जस्तो चीनले त यो कुरा बुझेको छ मलाई लाग्छ, किनभने उनीहरूले इतिहासलाई निकै गहिरो गरी पक्रेका छन्, किनभने उनीहरू 2200 वर्ष पूर्वको तपाईँको त्यति बेलाको सम्राटले ल्याएको रेशमी मार्गलाई तपाईँको उनीहरूले अहिले बिआरआईको रूपमा अगाडि सार्नेहरूले यो इतिहास उनीहरूले नबुझेको भन्ने छैन। तपाईँको यो हामीले अरू जस्तो रुस लगायत जस्तो यसमा चाहिँ के भन्दा रसियन साथीहरूमा उहाँहरूमा अलिकति तपाईँको चाहिँ उहाँहरूले अब त्यो हिन्दू हिन्दू भन्ने भएको हुनाले उहाँहरूले चाहिँ त्यो कोणबाट हेर्नुभएको होला, त्यसले गर्दा उहाँहरूले नेपाललाई के भन्दा भारतीय कोणबाट हेर्नुभएको हुनसक्छ होइन। त्यो फरक हो यहाँको होइन। मैले आज यो तपाईँको चाहिँ यो प्रारम्भिक बहस तपाईँको के भन्दा मैले चाहिँ ल्याउन खोजेको कुरा के हो भने यो जतिजनाले सुन्नुहुन्छ, जतिजनाले बुझ्न सक्नुहुन्छ होइन, कम्तीमा त्यो सुन्ने र बुझ्नेबाट एक दुईजना मात्रै पनि यो विषयको बहसमा तपाईँको के भन्दा प्रारम्भ गर्नुभयो भने त्यसैले विस्तारित रूप लिँदै जान्छ र यी विषयहरू बाहिर आउँदै गर्छ होइन।
त्यसले हामीले इतिहासलाई यो कोणबाट पनि हेर्नुपर्छ। त्यसैले यहाँ हामीले जस्तो पृथ्वीनारायण शाह भनेर त्यो तपाईँको चाहिँ राजा राजा भनेर मात्रै हुँदैन कि, जस्तो एकीकरण के हो भन्ने कुरा पहिला बुझ्नुपर्छ। त्यसैले हामीले एकीकरण पृथ्वी पत्र वैदिक समाजवादको बहस त्यसै चलाएको होइन नि, होइन। एकीकरण के हो भन्ने कुरा पहिला बुझ्नुपर्छ। यो व्यक्तिको कुरा होइन कि हामीले एजेन्डामा हामी तपाईँको चाहिँ बहसमा केन्द्रित हुनुपर्छ। अब यहाँ बढी व्यक्तिमा बढी केन्द्रित छ होइन, एजेन्डाको बहसमा जस्तो। त्यसैले नेपाल पुनः एकीकरण भनेको के हो भन्दाखेरि जो दरवेश शाह पृथ्वीनारायण शाहबाट यो जो पुनः एकीकरण जो भयो, बहादुर शाह, यो पुनः एकीकरण भनेको के हो भन्दाखेरि भौगोलिक एकीकरण मात्रै होइन, यो धार्मिक, सांस्कृतिक र सभ्यताको, भाषिक र सभ्यताको एकीकरण पनि हो। र यसलाई तोड्नका निमित्त नेपालमा उनीहरूले व्यापक रूपमा पश्चिमाहरूले यति धेरै लगानी लगाउनुको एउटा मूल कारण यो हो। यो हामी आम नेपालीले बुझ्न जरुरी छ। तपाईँहरू जुनसुकै पार्टीमा हुनुहोस्, जुनसुकै सङ्गठनमा हुनुहोस्, जहाँसुकै हुनुहोस्, होइन, हामी जुनसुकै जात जातिका भए पनि यो कुरा बुझ्न जरुरी छ। त्यसैले हामीले नेपाल पुनः एकीकरणको रक्षा आजको प्रमुख आवश्यकता हो, होइन। त्यसले नेपाल हार्ड स्टेट हो। नेपालले अहिले हामी 2-3 करोड, हामी 3 करोड जनसङ्ख्याको पेरिफेरीमा भए पनि नेपालले जनसाङ्ख्यिक रूपमा 15 देखि 20 करोड जनसङ्ख्याको प्रतिनिधित्व गर्छ र यसले धार्मिक र सांस्कृतिक रूपमा होइन, यसले संसारको हिन्दू, बौद्ध, किराँत, तपाईँको चाहिँ के भन्दा खस, यो सबै संस्कृतिको चाहिँ के भन्दा गुरु राष्ट्र हो नेपाल। त्यसले यो कोणबाट हामीले चाहिँ के भन्दा बुझ्नुपर्छ र यसलाई हामीले उजागर गर्नुपर्छ कि होइन, बाहिर ल्याउनुपर्छ होइन। त्यसले यो किसिमबाट पनि त्यसले हामीले नेपाल एकीकरणलाई बुझ्दा यसरी पनि बुझ्नुपर्छ। नेपाल पुनः एकीकरणलाई बुझ्दा यो कोणबाट पनि बुझ्यौँ भने बल्ल हामी के भन्दा सही स्थानमा पुग्न सक्छौँ। त्यसैले यहाँ तपाईँको चाहिँ के भन्दा एकीकरणको वास्तविक जगलाई नबुझिकन होइन, हामीले त्यसलाई भौगोलिक सीमाको रूपमा मात्र बुझ्यौँ भने त्यसले हामीले साँघुरो बनाउँछ। त्यसले यसलाई हामीले सांस्कृतिक, धार्मिक र भाषिक एकीकरणको रूपमा पनि बुझ्न जरुरी छ र यो आम नेपालीले बुझ्न जरुरी छ, होइन। त्यसकारण नेपाल गोरु राष्ट्र यस कारण हो, होइन। तपाईँको के भन्दा यो उत्तरको पनि शिर हो र दक्षिणको पनि शिर हो। अब यो कुरा उत्तरले बुझेको छ, विशेष त दक्षिणमा के भन्दा काला अङ्ग्रेजहरूको शासन पनि रह्यो र 700 वर्ष मुसलमानको शासन पनि रह्यो। सम्भवतः त्यो प्रभावको कारण पनि दक्षिणले यो बुझ्न सकेको छैन। यो बुझ्न नसक्नु नै उसको दुर्भाग्य हो, होइन। त्यसले नेपालको रक्षा, होइन, नेपालको यो विरासतलाई संरक्षण गर्दा त यो दक्षिण एसियाका छिमेकीहरूको पनि के भन्दा चाहिँ कल्याण नै हुन्छ। धन्यवाद।